Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। जोन बारलाले दिए तृणमूल कांग्रेसमा सामेल हुने संकेत। छैटौं अनुसूची लागू गरिनपर्ने मागमा दोस्रोपल्ट दार्जीलिङमा पोस्टरिङ। मुख्यमन्त्री ममता बनर्जीको वन विभागप्रति आक्रोश। सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीमा पहिलो वर्षकी असमकी एक बीटेक छात्राको आठौं तलाबाट खसेर मृत्यु।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। पूर्व केन्द्रीय राज्यमन्त्री जोन बारलाले तृणमूल कांग्रेसमा सामेल हुने संकेत दिएका छन्। बागडोगरा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले भने कि उनलाई मुख्यमन्त्रीबाट निमन्त्रणा प्राप्त भएको छ र यदि मुख्यमन्त्रीको आशीर्वाद प्राप्त भयो भने क्षेत्रको विकासका लागि काम गर्नेछन्। उनले भाजपामाथि आलोचना गर्दै डुवर्स क्षेत्रमा समस्या समाधानमा असफल रहेको आरोप लगाए।
देखिए, डेवलपमेंट इशू है। जब एक माननीय मुख्यमंत्री है ना, हमारा राज्य का मुख्यमंत्री है, तो उन्होंने जब न्योता किया है तो हमको बैठना जरूरी है। दूरी बना के हमारा क्षेत्र का डेवलपमेंट नहीं हो सकता है। कुछ समस्या है, उस समस्या को हमको बताना पड़ेगा।
देखिए,
वो फ्यूचर का बात है, है ना, आने वाला दिन का बात है। मैं ज़रूर बातचीत करके आगे का निर्णय लूँगा।
একটা লাস্ট প্রশ্ন, যদি উন্নয়নের জন্য আপনাকে দল পরিবর্তন করতে হয় তাহলে আপনার কোনো আপত্তি নেই, তাই তো?
देखिए, वो फ्यूचर का बात है। हमारा पूरा टीम है, पूरा डुअर्स तराई में हमारा तो एक लीडरशिप है। आज जाऊंगा, उनके साथ बैठूंगा, क्या है, किस प्रकार से काम करना है, फ्यूचर में क्या, किस प्रकार से।
अगर मुख्यमंत्री ये बात रखे कि डेवलपमेंट का काम का प्रतिश्रुति दे तो आप डेवलपमेंट के लिए तृणमूल में ज्वाइन होंगे?
देखिए, आने वाला दिन ही बताएगा। कल मेरा है, जाऊंगा, बात करूंगा, है ना।
छैटौं अनुसूची लागू गरिनपर्ने मागमा दोस्रोपल्ट दार्जीलिङमा पोस्टरिङ गरियो। पिपल्स फोरमको पक्षमा गरिएको पोस्टरिङपछि उक्त मुद्दाबारे बोल्दै दावा लेप्चाले जमिन सुरक्षित भए जाति, संस्कृति अनि भाषाले सुरक्षा पाउने दावी गरे। यसको साथै छैटौं अनुसूची लागू गर्दा हुने भनिएको समस्याबारे पिपल्स फोरम सबैसित चर्चामा बस्न तयार उनले मत व्यक्त गरे। हाल ग्रामीण स्तरमा जनचेतना जगाउन बैठकहरू आयोजना गर्दै आइरहेको फोरमले अर्कोतिर पहाडको राजनैतिक मुद्दाको वास्तविकताबारे पनि केन्द्रलाई बुझाउने प्रयास पनि गरिरहेको उनले मिडियासितको कुराकानीमा अवगत गराएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले अलिपुरद्वारको परेड ग्राउन्डमा विभिन्न विभागका अधिकारीहरूसँग बैठक गरिन्। उक्त बैठकमा उनले बीडीओलाई ब्लक दर ब्लक काम गर्न निर्देशन दिए। यसबीच ममता ब्यानर्जी वन विभागको कार्यप्रणालीप्रति असन्तुष्ट देखिन्। उनले राजा भातखावा क्षेत्रमा पर्यटकहरूबाट प्रवेश शुल्क लिइने विषयमा प्रश्न उठाउँदै यसलाई तुरन्त हटाउने आदेश दिइन्।
কেন টুরিস্টদের ঢুকতে টাকা লাগবে পর্যটকদের? ওয়াই? কার পারমিশন এগুলো করা হচ্ছে?
ম্যাডাম, এই যে এন্ট্রি ফি যেটা নেওয়া,
তো তারা গভর্নমেন্টকে জানাবেন? এতে কি জমিদারি নাকি গায়ের জোর? ফরেস্ট কি মানে গভর্নমেন্টের বাইরে, সরকারের বাইরে? গভর্নমেন্টের কাছে পাঠাবে যদি কোনো ফিস বাড়ায়। ইমিডিয়েট ওটাকে চেঞ্জ করে দাও, পর্যটকদের জন্য কোনো ফিস হবে না। ক্যাবিনেট মিটিং করে ডিসাইড করো।
আর দিদি,
কেন পর্যটক আসবে আপনার ওখানে? আপনি যদি 2500 টাকা তার কাছে ফিস নিয়ে নেন, আমরা নিই না এখনো জলের ওপর ট্যাক্স, সব রাজ্য নেয়, কেন নেবেন? কেন নেবেন? আমি দেখছি ফরেস্ট ডিপার্টমেন্টটা নিজেদের কিভাবে ভগবান, নিজেদের মতো প্ল্যান করে, নিজেদের মতো।
सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीमा पहिलो वर्षकी असमकी एक बीटेक छात्रको आठौं तलाबाट खसेर मृत्यु भएको छ। पुलिस अधिकारीहरूले यस घटनालाई दुर्घटना वा आत्महत्या भन्ने विषयमा अनुसन्धान गरिरहेका छन्। यो घटनाले 2024मा भएको समान दुर्घटनालाई स्मरण गराउँदछ, जब अर्की एक छात्र सातौं तलाबाट कुदेर ज्यान गुमाएकी थिइन्। यस्ता घटनाहरू दोहोरिनुले होस्टल भवनहरूको सुरक्षा प्रणाली र निगरानी व्यवस्थाबारे चिन्ता उत्पन्न गरेको छ। छात्र र अभिभावकहरूले संस्थालाई सुरक्षा प्रक्रियाहरूको पुनरावलोकन गर्न आह्वान गरेका छन्।
आज खरसाङको हिलकाट रोडमा हिल तृणमूल काङ्ग्रेसको पार्टी कार्यालय उद्घाटन गरिएको छ। उक्त उद्घाटन समारोहमा हिल तृणमूल काङ्ग्रेसकी अध्यक्ष एवं पूर्व सांसद शान्ता छेत्री, ऋषिका छेत्री अनि रोहित शर्मा आदिको उपस्थिति रहेको थियो। यसका साथै हिल तृणमूल काङ्ग्रेसका कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो। पूर्व राज्यसभा सांसद तथा हिल तृणमूल काङ्ग्रेसकी अध्यक्ष शान्ता छेत्रीको बाहुलीबाट उक्त कार्यालयको उद्घाटन गरिएको छ। खरसाङको हिलकाट रोडमा हिल तृणमूल काङ्ग्रेसको पार्टी कार्यालय उद्घाटन कार्यक्रममा हिल तृणमूल काङ्ग्रेसको दार्जिलिङ, खरसाङ, रङ्गली, रङ्गलियट, गोरुबथान क्षेत्रका पार्टी प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै हिल तृणमूल काङ्ग्रेसकी अध्यक्ष एवं पूर्व सांसद शान्ता छेत्रीले विस्तृत रूपमा जानकारी गराएकी छन्।
खरसाङको हिलकाट रोडमा हाम्रो सराफतको एउटा उसमा घरमा चाहिँ हामीले एउटा पार्टी अफिस खोलेको छौँ र हामी खुसी छौँ। हाम्रो यहाँबाट यहाँ एकदम हाम्रो गोरुबथान ब्लकको प्रेसिडेन्ट पनि आउनुभएको छ, यहाँ आरआर ब्लकको प्रेसिडेन्ट आउनुभएको छ, मेरो आइएनटिटिसीको आउनुभएको छ, दार्जिलिङको जेनरल सेक्रेटरी टाउनको आउनुभएको छ, सबैजना यहाँ जोनाथन पनि सबैजना हुनुहुन्छ है। हामी राम्रो काम गर्नुपर्छ। अब जति पनि केही कामहरू हुन्छ यो अफिसमा सम्पर्क राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। म सबलाई नै निवेदन टक्राउन चाहन्छु र सराफतले, जोनाथनले, हेमन्त भाइले, राखुले, हाम्रो सञ्जय थापा, यहाँ सबैजना हाम्रो पार्टीको कर्मठ हुनुहुन्छ। आज।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले पद्मश्री पुरस्कार प्रापक र प्रसिद्ध गोर्खा नेपाली सङ्गीतकार स्वर्गीय काजी सिंहको निधनमा गहिरो दुःख व्यक्त गरेका छन्। सङ्गीत र संस्कृति क्षेत्रमा एक प्रख्यात व्यक्तित्व रहेका काजी सिंहको निधन गोर्खा समुदाय र समग्र सांस्कृतिक क्षेत्रमा अपूरणीय क्षति हो। सङ्गीतका साथै उनले लोक सङ्गीत र वाद्य यन्त्रको विषयमा 5वटा पुस्तक प्रकाशन गरेर सांस्कृतिक अनुसन्धान र प्रेमीहरूको लागि अमूल्य धरोहर छोडेका छन्। मुख्यमन्त्री तामाङले स्वर्गीय काजी सिंहका परिवार, साथी र प्रशंसकप्रति गहिरो संवेदना प्रकट गर्दै उनको आत्माको शान्तिको कामना गरेका छन् र उनको सांस्कृतिक धरोहरको यात्रा निरन्तर अघि बढ्न प्रेरणा मिल्ने विश्वास पनि व्यक्त गरेका छन्। खरसाङमा आगामी 24, 25 र 26 जनवरीमा हुने व्हाइट अर्किड फेस्टिभलको तयारी तीव्र गतिमा छ। आज आयोजक समितिको बैठकमा फेस्टिभलका विभिन्न कार्यक्रम र तयारीबारे छलफल गरिएको छ। व्हाइट अर्किड फेस्टिभलको पहिलो दिन 24 जनवरीमा खरसाङ बस टर्मिनलबाट सांस्कृतिक शोभायात्रा सुरु हुँदै मन्टिभेट खेल मैदानमा समापन हुनेछ। 3 दिवसीय फेस्टिभलमा साङ्गीतिक ब्यान्ड प्रतियोगिता, फेसन सो, म्याराथन, फिटनेस प्रतियोगिता, आर्म रेस्लिङ र स्थानीय तथा बाहिरका साङ्गीतिक टोलीहरूको प्रस्तुति हुनेछ। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै खरसाङ नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधान र अन्य आयोजक सदस्यहरूले फेस्टिभलको बारेमा विस्तृत जानकारी दिएका छन्।
हाम्रो र्याली खरसाङ सहरलाई परिक्रमा गर्ने एउटा र्यालीको स्थान तपाईँहरूलाई दिएको छ। उक्त स्थानलाई हामीले परिवर्तन गर्न गइरहेको छौँ। कारण 26 जनवरीले गर्दाखेरि डब्लुबिएनबिएफ ग्राउन्डमा जुन चाहिँ कार्यक्रमहरूको सूची तयारी पारिरहेको छ, उक्त स्थानलाई हामीले मध्यनजर राखेर हामी सम्पूर्ण टिमले आज सभा बसेर एउटा निचोड निर्णय लियो कि जुन चाहिँ 24 तारिकको र्यालीलाई चाहिँ खरसाङ आइएनए बस टर्मिनल, सेन्ट अल्फोन्सको मुनि खरसाङ आइएनए बस टर्मिनलदेखिको भेला हुने, जनभेला हुने स्थानलाई रोजेको छौँ र उक्त स्थानमा सबै सबै महानुभावहरूलाई भेला भइदिने अनुरोध पनि गर्न चाहन्छौँ र उक्त र्यालीलाई ल्याएर जुन चाहिँ सहर परिक्रमा गरिवरिकन खरसाङको मन्टिभेट ग्राउन्डमा गएर कार्यक्रमको समापन हुन गइरहेको छ।
भारतको 16औं वित्त आयोगका सदस्यहरूले आज नाम्चीस्थित सिद्धेश्वर धामको भ्रमण गरेका छन्। 5 दिनको औपचारिक भ्रमणका क्रममा सदस्यहरूले सिद्धेश्वर धाममा पूजा अर्चना गरेर सम्पूर्ण परिसरको अवलोकन गरेका छन्। भेटघाटको क्रममा नाम्ची डिसीले प्रशासनका विभिन्न पहलकदमी र योजनाबारे जानकारी दिँदै जिल्लाको समृद्धिका लागि सरकारले सञ्चालन गरेका परियोजनाबारे बताएका छन्। बीडीओ उपेन्द्र राईले नाम्ची ब्लकका उपलब्धिहरू र वित्त आयोगद्वारा आर्थिक वृद्धिका लागि चलाइएका योजनाहरूको चर्चा गरेका छन्। यसअघि सदस्यहरूले साङडुप्चेमा पवित्र आशीर्वाद लिएका थिए। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year.
For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Prepare to be wow, where business meets brilliance and dreams take flight. A world of wonder awaits. Designed to elevate, built to inspire. Get ready for something extraordinary. Ganpati Dwarika Galleria. Launching soon.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834.
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा।
सिलगढी मेट्रोपोलिटन पुलिसको महिला थानाको पछाडि स्थित पुलिस क्याम्पस क्वार्टरबाट सोमबार दुईवटा ब्याट्री चोरी भएको थियो। यस घटनापछि सिलगढी पुलिसले चोरीको पहिचान र पक्राउका लागि अभियान चलाएको थियो। मङ्गलबार साँझ गुप्त सूचनाका आधारमा सिलगढी पुलिसले टिकाइपाडा क्षेत्रमा छापामारी 22 वर्षीय राजा दासलाई दुई चोरी गरिएका ब्याट्रीहरूसहित पक्राउ गरेको हो। राजा दास देशबन्धुपाडा क्षेत्रका निवासी हुन् र यसअघि पनि उनी चोरीको आरोपमा जेल गइसकेका हुन्। पक्राउ परेका राजा दासलाई बुधबार सिलगढी अदालतमा पेश गरिएको छ। आज सुखिया मानेभन्ज्याङ समष्टि अन्तर्गत मानेभन्ज्याङका विभिन्न क्षेत्रहरूबाट विभिन्न राजनीतिक दल साथै सङ्घ संस्था अनि आआफ्नो व्यवसाय गरेर खटिखाने आम जनताहरू लगभग 40 देखि 45 जनाले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका संस्थापक सदस्य बन्न नयाँ जातीय एकीकरण बोक्ने इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएर केन्द्रीय प्रमुख संयोजक अजय एडवर्डको हातबाट झन्डा ग्रहण गरेका छन्। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले आज पत्रकार सम्मेलन गर्दै 8-9 महिना अघि मर्मत र निर्माण कार्यको लागि बन्द भएको घुम खासमल ग्राम अफिस अस्थायी रूपमा घुम भन्ज्याङ प्राथमिक विद्यालयमा सारिएको बताइएको छ। अर्गनाइजेसनका अनुसार अस्थायी अफिसमा ग्रामवासी र कर्मचारीलाई अत्यधिक कठिनाई भएको छ र यो अवस्था समाधान गर्न पुरानो अफिसको मर्मत कार्य चाँडो सम्पन्न गरी मार्च महिनाभित्र अफिसलाई पुरानो स्थानमा सार्नुपर्ने आवश्यकता रहेको माग गरिएको छ। ग्राम प्रधान सरू थापाले पनि अफिसको स्थान परिवर्तनको महत्त्व र चाँडो कार्य पूरा गर्ने आवश्यकता औँलाएका छन्। खरसाङमा भागो प्रमुखको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको महकुमा समितिको सभा सम्पन्न भएको छ। सभा क्रममा आगामी कार्यक्रमहरूको चर्चा गर्दै 26 देखि 29 जनवरीसम्म विभिन्न समष्टिहरूमा सभा आयोजना गर्ने जानकारी दिएको छ। युनियनले श्रमिकहरूको लागि न्यूनतम रोजगार, 20% बोनस, पीएफ लगायतका समस्यामा पहल गर्ने बताएको छ।
जोनल मार्फत नै फेरि हामी शाखा प्रशाखा अभियान पनि हामी राख्नेछौँ र सर्वप्रथम चाहिँ हामी अहिले सोनादा पश्चिम समष्टिमा 26 जनवरी 2025 को दिन एक सभा गर्नेछौँ। अनि त्यस सभामा सोनादा पच्याङ समष्टिका अब्जर्भर श्री सुमन सर हुनुहुन्छ र उहाँसँग पनि हामीले सल्लाह परामर्श गरेका छौँ र त्यस दिन सोनादामा गरिनेछौँ। अनि यसरी नै अर्को सभा टुङ सन्त मेरी समष्टि 27 जनवरी 2025, अनि त्यसरी नै।
उत्तर पूर्व भारतको महत्त्वपूर्ण एनजेपी रेलवे स्टेसनको सुरक्षा सुनिश्चित गर्न रेल विभागले आगामी 23 र 26 जनवरीका लागि विशेष सुरक्षा उपायहरू अवलम्बन गर्ने निर्णय गरेको छ। यस सम्बन्धमा बुधबार स्टेसनमा एक उच्च स्तरीय बैठक आयोजना गरिएको छ, जसमा रेलकर्मीहरू र अन्य सम्बन्धित पक्षलाई समावेश गरिएको थियो। भारत र बङ्गलादेश बीचको सम्बन्धमा तनावका कारण विशेष सुरक्षा कदमहरू उठाइएको छ। रेल अधिकारीहरूले बैठकमा सहभागीहरूबाट सहयोगको आग्रह गरेका छन्, किनकि कुनै प्रकारको सुरक्षा चुक नहोस्। आइपीएफ सुरेन्द्र सिंहले जानकारी दिँदै भने एनजेपी स्टेसनको सुरक्षा सुनिश्चित गर्न र रेलकर्मीहरूलाई सहयोग पुर्याउन सबैलाई बैठकमा आमन्त्रण गरिएको छ। दार्जिलिङ पहाडसँगै तराई डुवर्स लगायत क्षेत्रका गायनप्रति रुचि भएका कलाकारहरूलाई निखार्ने उद्देश्यको साथमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थको विभिन्न समष्टिहरूमा हाल जीटीए आइडलका अडिसनहरू धमाधम भइरहेको छ। यसै अन्तर्गत बिजनबारी क्षेत्रमा पनि आइडलको तयारी युद्ध स्तरमा चलिरहेको जीटीए कृषि विभागीय तथा रेलिङ कैजले समष्टि सभासद सतीश पोखरेलले जनाएका छन्। यसका साथै प्रतियोगीमा भाग लिन चाहने कलाकारहरूले समष्टिका सभासदहरूसँग फारमको निम्ति सम्पर्क गर्न सक्ने उनले बताएका छन्।
प्रथम साङ्गीतिक क्षेत्रमा प्रथमपल्ट जीटीए आइडल हुन गइरहेछ। यो 16 वर्षदेखि 40 वर्षसम्मको आयु कुनै पनि मेल फिमेल कोही पनि आउन सक्छ। हाम्रा भाइ बहिनीहरू कोही पनि यसमा अंशग्रहण गर्न सक्छ। यसलाई जो विजेता छन् उनलाई 2.5 लाख रुपियाँ, उपविजेतालाई 1.5 लाख रुपियाँ अनि यसलाई थर्डलाई 1 लाख रुपियाँ गरेर तिनवटा क्याटेगोरीमा आकर्षक पुरस्कारसँग दिइन्छ। र बिजनबारी क्षेत्रमा हामी प्रथम त प्रत्येक समष्टि समष्टिमा गर्छौँ। कैजलेमा एकपल्ट हुन्छ, जस्तै हाम्रो समष्टि रेलिङ कैजले समष्टि कैजलेमा, बिजनबारीमा हरेक क्षेत्रमा यसरी।
गोप्य रूपमा बिक्री भइरहेको प्रतिबन्धित गुटखा व्यापारीहरूमाथि ध्यान दिनपर्ने माटोको माया सेवा संस्था दार्जिलिङ शाखाले नगरपालिका प्रशासन समक्ष माग गरेको छ। अर्कोतिर दार्जिलिङ सहरलाई फोहोरमुक्त बनाउन डस्टबिन प्रयोग गरिदिने संस्थाका प्रतिनिधिहरूले जनसाधारण सामु अपिल गरेका छन्। यसबीच माटोको माया सेवा संस्थाका कार्यकर्ताहरूले आज नगरपालिकाद्वारा निर्माण गरिएको फुलबारी परिसर सफाई गरियो। चोक बजार ठुलो बाटा पसल नजिकको उक्त फुलबारी सफाई गर्दै रेलिङहरूमा रङ पचेरा गरेको देखियो।
बाटा उकालोको सिँढी रङ्गाउने काम गरेका छौँ है। र हाम्रो जुन संस्थाको नामै छ दार्जिलिङ माटोको माया भनेर है, र यो पनि एउटा पाटो हो भनौँ न, दार्जिलिङलाई माया गर्ने एउटा पाटो है। र आज हामीले विशेष यो जुन बाटोको सिँढीको अगाडि जुन एउटा किचन गार्डन छ, यसलाई गार्डन होइन अहिले फिलहालको रूपमा है 2-3 दिन अगाडिसम्म यो एउटा डस्टबिनमा परिणत भइसकेको थियो। र केही दिन अगाडि मैले नै एउटा भिडियो हालेको थिएँ र अस्तिको आइतबार मात्रै बिक्कु चामलिङ र उहाँको सहयोगीहरूसँग म पनि मिलेर यो सफा गरेको थियौँ है। र त्यस पश्चात पनि आएर मैले हेरेँ यहाँनिर, र पनि यहाँनिर मान्छेले मैला फ्याँक्ने काम त्यतिकै जारी नै छन् है। र विशेष गरेर यहाँ मैला यहाँ साइडमा दुई तिनवटा रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्टबाट बाहिर निस्किँदाखेरि उहाँले टिस्यु पेपर चाहिँ विशेष गरेर टिस्यु पेपर यहाँनिर फ्याँक्ने है। र अर्को एउटा अचम्मको कुरा, दार्जिलिङमा अहिले फिलहाल म्युनिसिपालिटीले गुटखा बन्द गरेको छ र तपाईँले हेर्नुभयो भने यहाँनिर एकदमै बेसी मात्रामा गुटखाको खोल पनि फ्याँकेको छ है। र फेरि पनि म यहाँ दार्जिलिङ म्युनिसिपालिटीलाई यो भन्न चाहन्छु, एकचोटि फेरि तपाईँहरूले यो जुन गुप्ती रूपमा लुकाएर गुटखा बेच्ने काम पनि भइरहेको छ, यसलाई पनि हजुरहरूले निगरानी गरिदिनुहोस् है।
पुटुङको बौद्ध धाममा लामाला तेन्जिङ गोम्देनको आगमनसँगै उनीबाट प्रवचन कार्यक्रम सम्पन्न भयो। साथसाथै उनीबाट वाङ वितरण पनि भएको छ। यस धार्मिक कार्यक्रममा पुटुङ लगायत संलग्न क्षेत्रका धेरै मानिसहरूको उपस्थिति रहेको थियो। यस विषयमा आयोजक समितिका प्रशान्त तामाङ र अनुप थापाले अधिक जानकारी गराएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।